मैले आदिसर गुमो सहारा कति कति
थुप्रै लाइफ साउको भन्दा ब्याजको माया भन्छ नि।
उनीहरूले जन्मायो भने मैले नि गरेँ नि त, पालेँ नि त।
दर्शकबिन, सुन्दै डरलाग्दो घटना घटेको छ। आफ्नै आमाद्वारा आफ्नो नबालिका दुई छोरीको हत्या भएको छ। मोरङको सुन्दरहरैचा नगरपालिका 7 स्थित केरा बगानभित्र एकै घरका दुईजना नबालिका शनिबार दिउँसो मृत फेला परेका छन्। स्थानीय नारायण नेउपानेको केरा बगानभित्र 31 वर्षीय अर्जुन कार्कीका छोरीहरू 1 वर्षीय अर्पणा कार्की र 3 वर्षीय आइका कार्कीको शव दिउँसो 4:30 बजेतिर भेटिएको हो। अर्जुनकी पत्नी श्रीमती 29 वर्षीय अस्मिता नेउपाने सम्पर्कविहीन रहेको प्रहरीले जनाएको छ। केराघारीभित्र दुई बालिका मृत फेला परेपछि स्थानीय प्रहरीलाई खबर गरेका थिए। नमस्कार दर्शकबिन, म कुशल किराँत यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, जन्म दिने आमा बुवा भनेको भगवान रूपी हुन्छन्। जन्मदाता जन्म दिने आमा भन्दा संसारमा कोही पनि ठुलो हुँदैन। पहिलो भगवान नै जन्म दिने आमा बुवा हो भनेर हामीले विश्वास मान्दै गरेको एउटा विश्वास आस्थामाथि आज ठेस पुगेको छ। दुईजना साना साना नानीहरूको आफ्नै आमाको हातबाट जघन्य अपराध भएको छ। यो सुन्दाखेरि नै दर्दनाक भाव विह्वल हुन पुगेको छौँ हामी भने स्वयं आफन्तलाई के भएको छ हामी यहाँ बुझ्न आएको छौँ। दर्शकबिन, आमा नमस्ते।
नमस्ते।
जो दुईटा साना साना नानीहरू तपाईँको नातिनीहरू
मेरो नातिनीहरू
कसरी त्यस्तो हुन गयो, तपाईँले हजुरले अलिकति जानकारी दिनुहोस् न है।
खै मैले भने यसरी भनेर बुझ्न सकिनँ। मैले नि केही नराम्रो कहिल्यै बोलेको थिइनँ।
कति कति वर्षको नातिनीहरू थियो तपाईँको?
मेरो नातिनी अब 17 गते 3 वर्षबाट 4 लाख ठुली, सानी अस्ति 19 गते असारबाट 1 पुगेर यता आउँदैछ।
ठुली चाहिँ तपाईँको बुहारीले जसले आफ्नै सन्तानको आफ्नै हातले आफ्नै चाहिँ हातबाट यसरी जघन्य अपराध हुन पुग्यो, के छ त्यो? यो नलाउँदा हुन्छ। ओके, तपाईँको बुहारी कस्तो खालकी थिइन् र यस्तो गर्न पुगे?
खै कस्तो कस्तो म त नजर हेरेर बोल्न पनि सक्दैन थिएँ।
सक्नुहुन्छ
म कहिल्यै नराम्रो त्यसलाई बोल्दिनँ थिएँ।
बोल्नु।
मैले भन्थेँ छोरी दुईवटा थिए मेरा छोरी, ज्वाइँलाई नदिई घरमा राख्ने होइन, दिइहालियो गइगए। अब तैँ होस् मेरी छोरी भने नि, बुहारी भने पनि तैँ बना, खान मन लागेको कुरो जस्तो खान मन लाग्छ त्यस्तै बना, घरमा छैन भन्नु परेको छैन, हामीलाई पनि देऊ, तिमीहरू पनि खाऊ भनेर मैले त्यसो भन्थेँ।
भनेर यस्तो प्यारले भन्नुहुन्थ्यो। बुहारीको नाम चाहिँ के हो?
मैले अहिले यस्तो भनेको होइन, म कुरा बनाउन पनि जान्दिनँ, केही जान्दिनँ मैले पढेको पनि छैन।
हजुर,
म त्यसो भन्थेँ। उसले अलिक मलाई अलिक कस्तो कस्तो हेराइ घरिघरि बोली
रिसाएको, झर्को मानेको, झर्की फर्की गर्ने गर्थ्यो।
गर्थ्यो।
तपाईँको बुहारीको नाम के हो?
अस्मिता
कति वर्ष हुनुहुन्छ?
22 लाग्यो कि
22 लाग्यो।
अब अस्तिदेखि अस्ति
तपाईँको नाति नतिना चाहिँ कस्तो अवस्थामा फेला पर्यो? तपाईँले देख्नुभयो उहाँहरूको लास?
उहाँको लास भेटेछन् र मलाई बोलाए, म गएँ।
तपाईँ हेर्नुभयो कस्तो अवस्थामा थियो त्यो नाति?
सबैजनाले लानुभयो, म गएँ।
हजुर,
लास कस्तो थियो भन्दा दुईटी छप्पै ठाउँमा सुताएको थियो।
एकै ठाउँ सुताएको थियो।
अनि बहिनीले यस्तो गरेर अँगालो मारेर छपक्क सुताएको थियो।
जे होस् अँगालो मारेर सुताएको थियो।
सबै जस्तो आफूले ओछ्यानमा कस्तो सुताइन्छ त्यस्तै थियो। यो एउटा हात चाहिँ भाँचेको, यस्तो कस्तो भाँचेकै जस्तो देखिन्थ्यो। अनि घाँटीमा पनि झ्याप्पै निल थियो, यहाँ पेटमा पनि थियो नाइटानेर।
है,
अनि यहाँ पनि यत्रो निल थियो, यहाँ पनि थियो। हो त्यस्ता निल तिनवटा देखेँ।
हजुर,
ठुलीलाई फर्काएर हेर्न छुन हुँदो रहेछ, छुन दिएनन्, फर्काएर हेरिनँ मैले।
छुनु दिएन। तपाईँले परबाटै ठुल्ठुलो हेर्नुभयो।
परबाट यसो हेर्दा
यो नातिनीहरू हुर्काउन त तपाईँको पनि पसिना, तपाईँको पनि मेहनत थुप्रै लाग्यो।
मैले आदिसकेर गुमो छाएर कति कति
साउको भन्दा ब्याजको माया भन्छ नि।
उनीहरूले जन्मायो भने मैले नि गरेँ नि त, पालेँ नि त। उहाँ पाहाडमा नि 5 वर्ष सँगै बस्यौँ, सँगै बसेको।
भन्छन् बाजे बोजूलाई छोराछोरीको भन्दा नि नाति नातिनीको बढी माया हुन्छ है।
होइन तपाईँ कति बोकिराख्नुहुन्छ हौ, यहाँ छोडिदिनु न, यो नानी खेल्छन्, कस्तो तपाईँलाई झर्को पनि नलागेको भन्नुहुन्थ्यो गाउँघरको कोही कोही यस्तो गाउँघरको साथीहरूले
धेरै नबोकिराख्नु होइन, बोकिराख्दा पनि बानी हुन्छ, प्याउले हुन्छ।
त्यसो भन्नुहुन्थ्यो। अब हेर्नु न यहाँ अब यस्तो फुल रोप्नु भएछ, उता भित्र नि परसम्म छन्, यताउति छन्, यो यहाँ छोडिदिएपछि त्यो फुल तानिदिन्छ, चुँडिदिन्छ, अनि त्यसरी गर्छ भनेर त्यो अब उहाँहरूले कति मिहिनेत गरेर रोप्नु भएको छ किनेर ल्याएर होइन।
बालबच्चाले मेहनत गरेर रोप्नु भएको छ।
अब हाम्रो नानीले अब यो हामी त यहाँ जे भए पनि यहाँ बास दिनु भएर बसेका नि त, अब बिगार त गर्नु भएन नि त। त्यही भएर मैले चेपेको चेपै गरेँ, दुइटै मसित आउँथे।
है।
अब यो चाहिँ घटनामा चाहिँ खै मेरो पनि बुद्धि पुगेन, अब मलाई थाहा नै थिएन के गर्नु, न बाजेको न रिसाएको न केही भनेको।
बुहारीको गतिविधि कस्तो थियो त्यहाँ तपाईँसँग रहँदा बस्दा? त्यो बालबच्चालाई कस्तो खालको व्यवहार गर्थ्यो उसले पहिला?
बालबच्चालाई त म रुन्थेँ, उसले
उसले कुटपिट गर्थ्यो, बच्चालाई चाहिँ माया गर्थेन रहेछ पहिलाबाट है।
गर्दैन थियो माया।
त्यो नातिनीहरू हुर्काउनुमा त
गर्ने ठाउँमा गर्नुपर्छ, माया गर्ने ठाउँमा, नभए भनौँ कुट्न चाहिँ कुट्ने
कुटपिट गरिरहने,
कुट्ने घाँटीमा समातेर झन्डाउँथे लड्लिङ लड्लिङ, अनि धच्चै यस्तो घुँडा थेचार्थे।
त्यस्तो यातना दिने है बच्चालाई।
अनि त्यसो नगर्न मर्छन् नि भन्थेँ, मरे फ्याँकिदिन्छु।
ए
अब छोरो आउँछ गाडी लिएर गलेर, अब त्यस्तो अब आफूले त के भन्नु होइन, अब रिसाउँछन् उनीहरू, उसले कुरालाई भन्ली, उसले के भन्ला, म केही बोल्दिनँ थिएँ, केही भन्दिनँ थिएँ। खाना बनाउँथेँ, दिन्थेँ उसकै खुसीमा होइन। यहाँ त हामी अस्ति आएका तल बस्थ्यौँ म त्यसरी। अनि म खान्थेँ उसले दिएको, मलाई भोक लाग्थ्यो कहिले, उसले बनाउँथ्यो कहिले, अब मलाई भोक लाग्यो मलाई यसरी दे पनि भन्दैन थिएँ म।
जति बेला दिन्छ त्यति बेलासम्म पर्खेर भोक खपेर बस्नुहुन्थ्यो है।
म अब उहाँ घर छोडेर आएकी, यसलाई पिर गर्नु हुँदैन मैले भनेर त्यसो भन्थेँ। छोराले नानीहरू हुर्किन्छन्, आमा रोगी भन्नुभयो, बस्नुहोस्, अब दुःख कति गर्ने, उमेर बितिगयो, बुढेसकाल आयो, कति दिन खानुहुन्छ र आमा तपाईँ, मैले 2 मास घटी खाएँ भने तपाईँलाई पुगिहाल्छ, बस्नुहोस् भनौँ। म घर जाने, यहाँ बस्ने गरी आएको पनि थिइनँ साह्रै।
हो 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 हो। ऊ चाहिँ तपाईँको छोरा चाहिँ अहिले कहाँ हुनुहुन्छ? जो नानीको बाबा, नानीहरू।
छोराले त्यसो भनेपछि बस्दा मेरो के बिग्रेला,
अनि किन छोरा बुहारीसँगै त बस्ने हो त आमा भनेको, तपाईँको गल्ती केही छैन।
म बसेँ।
तपाईँको छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मेरो छोरा गयो त उता
ए मतलब
यस घरमै थियो।
घरमा गाडी लिएर आइरहेको थियो,
ए जे होस् यहाँ घरमै छ, विदेश गएको होइन, यहीँ घरमै घरै।
होइन घरमै गाडी छ, चलाउँछ, इटरी, हजुर इटरीबाट खाँदबारी गर्छ होइन, लान्छ।
ए गाडी ड्राइभिङ गर्नुहुन्छ?
अनि आयो गाडी बिसायो, यो मोटर खोलेर लगेर घरमा पानी लायो। म जान्दिनँ भनेको थिएँ, जान्न त जान्ने रहेछु, गरेको भए मैले गरेको थिइनँ। अनि उसले पानी लायो, जसले पनि पानी लाउँदा हुन्थ्यो, लगाइरहनु पर्छ भनेको थियो, आमा तपाईँले लगाएको भए पनि हुन्थ्यो त भनौँ, त्यति नै हो। मैले त्यसलाई नै उत्तर वचन दिइनँ। उसले पानी लाएर आयो, ऊ टाढामा चढ्यो।
छोरा बुहारीको के थियो, उनीहरूको मेलमिलाप थिएन कि खटपट थियो कि के थियो पहिला चाहिँ? झै झगडा कतिको हुन्थ्यो?
बुहारीको अलिक भिन्दै टाइपकी जस्ती, एक बात बोल्यो भने उसलाई ऊ पर गएर बसिहाल्ने, अलग्गै बस्ने।
भनेपछि छोरासँग पनि राम्रो उसको सम्बन्ध थिएन रहेछ भन्न सकिन्छ?
सकिँदैन, मैले त्यो त देखिनँ, सुनिनँ। अब कहिलेको दिनमा कहिल्यै केही गरेको देखिनँ मैले।
जे होस् त्यस्तो मायाहरू नदेखाउने, राम्रोसँग आफ्नो श्रीमानलाई पनि टेक केयर मतलब ख्याल नगर्ने खालको रहेछ बुहारी हो।
अब यस्तो खाना बनाउन ओर्न नि अब भइसके ऊ पनि नै बनाउँथ्यो। अब राम्रो अलिक के के ल्याएको बेलामा त्यस्तो उसले नबनाएको अरे नि त माइतमा पनि।
ए
यहाँ पनि अब मैले बनाएँ, दुःख सुख जस्तो भए नि होइन, आमा भएँ मैले बनाएँ।
हो हो
उसलाई त्यति गर्न चुल्हामा त्यति जान्न थिएँ मैले, गर पनि भयो
दिनु भने तपाईँले गर्नुभयो। जस्तो अब अहिले एउटा सानो लडिका, एउटा रगतको चाहिँ नि डल्लाहरू, ती चाहिँ बच्चाहरू त देउतै हो, तिनीहरू त अबोध, तिनीहरूलाई के थाहा थियो होइन?
गर न भन्दाखेरि
आफ्नै आमाको हातबाट यसरी हामी मर्नुपर्छ भन्ने कुरा के थाहा थियो?
बिचरालाई के थाहा हुन्छ,
के थाहा?
डराउँथे
प्रतिकार गर्ने अवस्था पनि थिएन, सानै थिए होइन?
आमादेखि त डराउँथे ठुली चाहिँ त जान्थ्यो।
छोरी स्कुल जान्छ कि जाँदैन?
म टिपन खुवाएर आएकी अस्ति, हिजो छुट्टी, आज जान पर्ने, दुईटी जान्थे, एउटी यहीँ छ होला,
कति कति स्कुलमा पढ्थिन्?
छैन कहाँ गयो? ए
ए अर्को पनि छ छोरी चाहिँ, नातिनी चाहिँ?
मेरो छोरी
ए छोरी चाहिँ। अनि अहिले अब जस्तो नातिनी, साना साना नातिनीहरूको शव चाहिँ कता लगेको छ? बच्चाहरूको जुन लास चाहिँ कता कहाँ छ अहिले?
लास चाहिँ घोपामा लगेर राखेको थियो अरे हिजो। अब आज कता लान्छन् मलाई थाहा छैन।
अब के गर्नुहुन्छ त अब यस्तो होइन, के गर्न सकिन्छ र होइन? बुहारीले अब यस्तो बुद्धि बिगारिन्, आफ्नै बच्चाहरूको हत्या आफ्नै हातले गरिन्, किन यस्तो भयो होला
उसको दिमागै त्यस्तो होला, मलाई के थाहा, उसको दिमागै त्यस्तो
है? दिमागै त्यस्तो होला। के भन्नुहुन्छ अब सारा यस्तो बालबच्चा, साना साना बालबच्चाको आमाहरू त छोरी बुहारीहरू थुप्रै छन् होइन? तपाईँ त एउटा आमासँगको मान्छे, के अन्य छोरी बुहारीहरूले पनि आफ्नो बालबच्चालाई यसरी गर्नुहुन्छ हुन्छ पाइन्छ र?
हुँदैन। अब मैले पनि छोराछोरी जन्माएँ नि,
हो, हुर्काउनु सकिन्छ र? तपाईँले त्यस्तो कहिले कति रिस उठेको बेला पनि यो मेरो बालबच्चालाई मारेर फ्याँकिदिउँ भनेर तपाईँले सोच आयो दिमागमा?
मलाई आएन त्यस्तो। यसले यो पनि यस्तो हुन्छ भन्ने पनि मलाई भएन, छैन छैन मलाई थिएन।
आउँदैन नि है, कल्पनै नगरेको कुरा होइन। धेरै दुःखको कुरा दर्शकवृन्द। अब धेरै कुरा चाहिँ के गर्नु है, अब यो दुःखको कुरा हो।
मैले पनि खै त अस्पताल जानु पर्दैन थियो, 2 दिन 4 दिन जति बिमार लागे पनि खपेर घरैमा बसेर छोराछोरी जन्मिए, मेरा एक्लै जन्मिए, खोइ त मैले गरेँ त।
अहिलेको तपाईँको बुहारी जो चाहिँ बच्चालाई खालले त्यसरी हत्या गरेर कहाँ छ? पक्राउ पुलिसको हातमा पर्यो कि परेको छैन कि भागेकै छिन् कि कहाँ छन् त्यो बुहारी?
को बुहारी कहाँ छन् अब मलाई के थाहा छैन।
थाहै छैन, भागेकी छिन्,
बच्चा त भेटिए, भागेको छन् कि कहाँ के भइराखेको छन् कि त्यो मलाई थाहा छैन।
थाहा छैन।
खोज्न जाऊँ भने अब म कता जानु, कहाँ जानु?
गाह्रो छ। अब यी बोजूलाई आफ्नो नाति नतिना, आफ्नो विशेष नातिनीहरू, दुईटा नातिनीहरू साना साना, आफ्नै बुहारीको हातबाट यसरी निर्ममतापूर्वक।
मेरो छोरा पनि एउटै हो, बुहारी पनि एउटै हो, छोरी दुईटी छन्।
हेर्नुहोस् त दर्शकवृन्द, यो एकदम यो सुन्दैखेरि सहनलाई गाह्रो हुने कुरा। यदि हामी जो कोहीको मनमा मानवता छ, हामीलाई पनि यो दुःख चाहिँ, यो कुरा सुन्दाखेरि एकदमै पीडा हुन्छ दर्शकवृन्द।
म ढुक्क बच्चा हेरिदिन्छु, सन्चो भएको बेला, सकिनँ भने हेर्दिनँ। अब उसले बनाएर दिन्छ, रुचो भने खायो, नभए नखायो, अब जे भए पनि हुन्छ भनेर म बसेँ। अहिले यस्तो घटना भयो, यो मलाई केही थाहा छैन, कहाँ जाने के गर्ने लाने मैले जानिनँ पनि।
अचेत दिमागले केही काम गरेको छैन। अब तपाईँको नि अब के गर्ने के नगर्ने होइन?
होइन, म त्यसैको लाटी त्यहाँ माथि यस्तोलाई के गर्नु, मैले कहिले परेको न गरेको।
हो, एकदम ठुलो वज्रपात, सोच्दै नसोचेको, अकल्पनीय, अतुलनीय, एकदम ठुलो भनौँ न, यो मान्छेले सोच्दै नसक्ने घटना। एउटा आफ्नै जन्म दिने आमाद्वारा आफ्नो साना साना बालिकाहरूको निर्ममतापूर्वक हत्या भएको छ दर्शकवृन्द। सुन्दर मोरङ सुन्दर हरैचा 7मा त्यो ठ्याक्कै घटनास्थल त कुन ठाउँ अरे? त्यो घटना भएको आमा कुन ठाउँ हो यहाँहरूलाई थाहा छ?
के भन्छन् बहिनी, घटना भएको ठाउँलाई के भन्छन्?
केराघारी के हुन्छ
सबै कोलै कोला रहेछन्, धेरै रहेछन्।
त? आफ्नो दुई बालिकाहरूलाई विष सेवन गरेर भन्ने अनुमान छ। अब यो डाक्टर प्रमाण चाहिँ सर्टिफिकेट आइसकेको छैन। घोपा क्याम्पमा अब त्यो पोस्टमार्टमको लागि लास, दुईटा बच्चाको लासहरू त्यहाँ पुर्याइएको छ। सकेसम्म हामीले सुनेअनुसार बच्चालाई जलाउनु हुँदैन, त्यो कारणले चाहिँ दफन, जमिन मुनि दफन गर्नुपर्छ, उताउतै हुनसक्छ, कतै जङ्गलतिर गर्ने भन्ने कुराहरू हामीले सुन्यौँ। त यो सुन्दा एकदमै गाह्रो कुरा छ दर्शकवृन्द। त हामी आमासँग धेरै लामो कुराकानी गऱ्यौँ न, त कि तमाम नारीहरूले, आमाहरूले यो भिडियो हेर्नुहुन्छ, एकदम आफ्नो बालबच्चालाई धेरै माया गर्नुहुन्छ तपाईँहरू। प्लिज यस्तो दुष्कर्म कसैबाट पनि नहोस्, हामी आह्वान गर्छौँ, हामी अनुरोध गर्छौँ। बालबच्चा भनेको चाहिँ एउटा सृष्टि चल्ने प्रक्रिया, देउताको देउतारूपी अथवा भनौँ न एउटा बालबच्चा त अबोध हुन्छ नि, तिनीहरूसँग रिस गर्ने, राग गर्ने, उनीहरूलाई चाहिँ त्यसरी मरण छन्ने, मार्ने भनेको त यो त ठुलो अपराध हो, यो ठुलो अपराध हो। त अब अहिले हतियारा फरार हुनुहुन्छ, अब पुलिसले खोजी कार्य गरिरहेको छ। दर्शकवृन्द फलोमा रहनुहोस् र भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोस्, हामी तपाईँलाई अनुरोध गर्छौँ भन्दै हामी केही यहाँ छिमेकीहरूसँग नि केही कुरा चाहिँ बुझ्न चाहन्छौँ। नाति नतिनाको माया त
हुर्केर खान्थे उनीहरू, हामी भनेको खाइसकेका मान्छे, उमेर खाइसकेपछि किन बाँच्न पर्छ त? मर्न सकिँदैन, खोइ आँटी त्यस्तो हुँदो रहेछन्, आफू मर्न सकिँदैन।
कस्तो बुद्धि, कसरी बुद्धि बिगारिन है
दिमागै के हो के हो त्यस्तो,
लाग्छ। मानसिक केही बिमारी थियो कि के हो, त्यस्तै थियो होला।
खै के भन्नु, म त बिमारी पनि त्यस्तो थिएन त होला नि, खोइ जचाउन लगिएन, जचाउन लगिएन।
राम्रै थियो, राम्रै।
अब अलिअलि काम गर्थेँ, म सकेको म गर्थेँ, खान्थ्यौँ बस्थ्यौँ। उसलाई रिस उठ्यो भने म बोल्दैन थिएँ, चुप लागेर बस्थेँ। के भन्नु के गर्नु, किन बोलिराख्नु भन्थेँ म। म रिस उठे कसैले गाली गऱ्यो भने म कसैलाई केही भन्दिनँ, बोल्दिनँ, चुप लागेर बसिरहन्छु। मेरो सासू त गाली गर्नुहुन्थ्यो बेसरी मलाई, म बोल्दिनँ थिएँ। दोहोरो भए पो बोल्नु, एकहोरो आफू मात्रै के कराउनु, आँट जस्तो आँट बोलोस् नगरोस् भन्नुहुन्थ्यो, आफै गलेर छोड्नुहुन्थ्यो। मेरो चाहिँ त्यस्तो छ, म लाटो लाटो खालको हो कि बाठो हो कि के हो,
होइन, एउटा चाहिँ नि अब बुझ्ने, तपाईँ बुझ्ने मान्छे हो, बुझेकी हो।
त्यस्तो लाग्थ्यो मलाई। अब झ्याङ झ्याङ के गराउनु, आफ्नै घरमा मान्छे के कराइरहनु भन्थेँ म। मेरो श्रीमानले मलाई गाली गर्नुभयो भने म एउटा मेलामा खुरुक्कै जान्थेँ, म त एक मेलो गरेर घर आउँथेँ। अब ऊ रिस उठ्यो नि के गरिवरी कहाँ पुग्यो बेलामा म घर आउँथेँ अनि गर्थेँ घरको काम।
यहाँबाट निस्किने बेला चाहिँ हजुरहरूले देख्नुभयो कि
छोराछोरी कुट्दिनु भयो भने चाहिँ म भात खाँदिनँ थिएँ, मलाई खानै मन लाग्दैन।
यहाँबाट निस्किँदाखेरि देख्नु भएन त बुहारी त्यसरी त्यो दिन घटना भएको दिन?
यहाँबाट निक्लिँदा देखिनँ यो भगवान्को नि छल पऱ्यो के भयो त, ऊ उहाँबाट घरमै थियौँ, उहाँबाट गयो होइन।
घरैमा हुनुहुन्थ्यो भनेपछि?
अब भएको कुरा त मलाई मार्ने कुरा त आउँदैन नि, माछा लिएर आएको रहेछ।
आउँदैन।
अनि त्यो माछा पकाउनलाई कसले पकाउने, अब बुहारीले नानी लिएर बसिरहेको थिए।
त्यही दिन आउनुभएको थियो।
आउँदा बित्तिकै भएको अरे।
अनि
आउने भाइ आउनुभयो, माछा लिएर आउनुभयो। अब फोनमा निस्केस भयो, राम्रो भयो नराम्रो भयो। त्यो बहिनी चाहिँ छोराछोरी लिएर माथि जानुभयो अरे, आमा पनि माथि हुनुहुन्थ्यो अरे। आयो अरे चाहिँ छोराछोरी अब कतिखेर टिपेर हिँड्ने थाहा भएन, त्यो चाहिँ अब के भएको हो, हिँड्नुभयो अरे क्या केटाकेटी लिएर। अनि तल आमाहरू झर्दाखेरि घरमा हुनुहुन्न अरे, घरमा हुनुहुन्न अरे। अब कहाँ जानुभयो भनेर खोजतलास गर्नुभयो होला। अब भनेपछि त्यो खोजतलास गर्दाखेरि एकछिनपछि एसएमएस आयो अरे आफ्नै श्रीमानको महेश उयो फोनमा, छोराछोरी मैले मारिसकेँ, मेरो पनि लास भोलि देख्छौ भनेर एसएमएस गर्नुभयो अरे।
होइन, छोरीसँगै मलाई पनि राखिदिनु भनेको अरे।
अब भुल्काउनु भयो कि भन्ने भयो अरे, पहिला पनि त्यसै गर्नुहुन्थ्यो अरे। त्यसपछि त्यसरी गरेपछि पचाउनु भएन। अनि आउँछ होला आउँछ होला नि यहाँ बहिनीले भन्नुभयो अरे घरमा बैठिने आमाले, ल अब के भयो त भाइ भन्दाखेरि अब हल्ला नगरौँ, त्यस्तै हो, म पनि यही ठाउँमा बस्नुपर्छ, म ब्याजेट हुन्छु, अहिले पल्लो घर माथिल्लो घर गएको होला नि आउनुहुन्छ भन्ने भयो अरे क्या। यहाँ त्यो भाइहरू त्यसरी भन्नुभयो अरे।
हो त्यसो भन
अनि त्यसरी गर्दाखेरि 9-10 बजीसम्म फोन लागिराखेको अरे। अनि पछाडि चाहिँ अब अफिस फोन स्विच अफ, अब कहाँ खोज्न जानु कहाँ हो यो ठाउँमा भनेको मजाले लागेको थियो।
9-10 बजीसम्म चाहिँ फोन लागेको छ।
होइन। उ त्यो त हामी हावा खान जान्थ्यौँ नि त नानी लिएर
अनि यिनीहरू गछियामा पनि गयो अरे चौकी,
फोन लागेर पनि फोन नउठाएको।
नउठाएको।
जान्थ्यौँ। ऊ पनि अब हावा खान जाउँ अर्पणा भनी छोरीलाई भन्दै थिए अलिक पहिले।
अनि चौकी जाँदाखेरि तिमीहरूलाई के को टेन्सन, केही भएको छैन, छोरा त्यसरी भुलकम्फा थियो नि भन्नुभयो अरे पुलिसहरूले। अनि भोलिपल्ट पनि जानुभयो अरे, त्यसै भन्नुभयो अरे। हिजो पनि जानुभयो अरे, त्यही भन्नुभयो अरे।
चौकी जाँदा।
चौकी जाँदाखेरि अनि फेरि भन्नुभयो अरे यहाँ हेर्दैन तल बेलबारी जानु भनेपछि बेलबारी जानुभयो अरे। बेलबारीमा चाहिँ के गरेर आउनुभयो त्यो चाहिँ थाहा भएन, म पनि बासोर भएर आएको मान्छे हो होइन, साथीको घर हो, त्यही भएर त्यसरी चाहिँ भएको हो। अब आमाले बिचरा, आमाले के थाहा, सिधा मान्छे होइन, अब सिधा मान्छेहरूले देखेको कुरा देखे भन्नुभयो, नदेखेको कुरा त अब बोल्न मिल्दैन।
ठिक्क अब भाइ आइपुग्दा नानी।
भाइ माछा पनि लिएर आउनुभएको अरे पकाउनु भनेर सबै भेलाउनु भएको। यहाँ बहिनी पनि हुनुहुन्न थियो अरे घरमा, तल जानुभएको थियो अरे।
हुनुहुन्न थियो।
अनि 8:30 बजीतिर मात्रै आउँदाखेरि घरमा छैन अरे, केटाकेटी लिएर गइसक्नु भयो अरे। अनि त्यसरी जाँदाखेरि गयो, अब पछाडि आएन। त्यो एसएमएस आइसकेपछि मात्र कुरा हराउनु भयो, कहाँ जानुभयो भन्ने भयो अरे क्या। अब पल्लो घर माथिल्लो घर, अब
ए
अनि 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 पनि अनि पनि अनि पनि उसले के भन भने, छोराले के भन भने, कसरी
कता घर पनि त्यही बनाउँदै हुन्छ होला घरमा हो कि अस्ति बेलुकाको घटना रहेछ नि।
अस्तिका दिन।
त्यस्तो नानीहरू मार्दै राख्दै मार्दै गर्न कसरी हात लाग्छन् र, होइन होला यो भन, कसरी सकिन्छ त्यस्तो भन।
त्यही त भने। अनि छोराछोरी मारेर अनि छोराछोरी मार्न कसरी सक्छ?
त्यो त्यस्तो सुनेपछि नै
उसले चाहिँ त्यसो भन, त्यो म्यासेज हेरेपछि पनि त्यसो भन, त्यस्ता नानीहरू कसरी मार्न हात लाग्छ
फोटो नि हालिदिएको कि म्यासेज मात्रै भनेको रहेछ,
मात्रै भन्नुभएको अरे।
भन।
कोहीले मारेर हिँड्ने हो कि होइन?
मैले मारिसकेँ, कम्तीमा माछा लिएर खाँदै गर, आज मासु खाऊ अनि भोलि मेरो लास हेर्छौ भनेर त्यसरी भन्नुभयो अरे, एसएमएस गर्नुभयो भने अब सत्य कुरा उहाँकै म्यासेजमा छ होला होइन।
ए
बहिनी र भाइको भने त्यसरी छ, अब के छ
मेरो अगाडि पछि पनि झगडा गरिराख्ने हुन्थ्यो।
केही थाहा छैन अरे, उहाँमा पनि थाहा छैन, यहाँ बहिनीलाई पनि थाहा छैन।
कहिल्यै झगडा त गर्दैन थिए।
10 दिन भएको छ अरे यहाँ बस्नुभएको होइन, 3 गते आउनुभएको अरे, 3 गते, 3 गते यो घरमा 3 गते आउनुभयो, 3 गते आउँदाखेरि 4 दिन पनि बस्नुभएको छैन त्यो भाइ।
भर्खरै बस्नुभएको हो यहाँ?
अब गाडी कुदाउने मान्छेको त अब कहाँ कहाँ जानुहुन्छ, कहाँ बसबस गर्नुहुन्छ थाहा हुँदैन।
अब कहिले 4 दिनमा आउँछ, कहिले 6 दिनमा आउँछ, कहिले के गर्छ, अनि के बस्न पाउँछ।
गाडी कुदाउने मान्छे।
गाडी कुदाउने मान्छे
कहिले बेलुका अस्ति नै एक दिन खाना खाएर खतराको सुतिरहेको थियो, हल्ला नगरिदिनु है, मलाई गलिरहेको छु आज निन्द्रा लाग्यो भनेर सुतिरहेको थियो। टिन्न फोन आयो, अनि जुरुक्क उठ्यो, लुगा लायो, हिँड्यो गयो।
अनि ड्राइभर मान्छे अब रिजर्भ हुन्छ,
त्यही त।